साथीहरू नमस्कार। त्यही एउटा इमेल, जुन एउटा इमेल गरेको कारणले मोदीले नेपालको दूतावासका अधिकारीलाई लगाएर नेपाली नागरिकलाई ज्यान मार्ने सम्मको धम्की बुझिने सोझै गरिकन कि मलाई सम्पर्क गर नत्र म तँलाई जसरी पनि सम्पर्क गर्छु, त कहाँ जान्छस्, के गर्छस्, के खान्छस्, तेरा छोरीहरू के गर्छन् लगायतका सम्पूर्ण कुराहरू सहित उसले अर्कै देशको नागरिकहरूको सूचना सङ्कलन गर्ने कार्य पनि कानुनको समेत कूटनीतिक मर्यादाको समेत विपरीत हो। यतिसम्म गरेर एउटा इमेललाई ध्यानाकर्षणमा लिएर अर्कै देशको प्रधानमन्त्रीसम्मले मान्छे लगाएर यो गर्यो। तर हाम्रै देशको प्रधानमन्त्रीले, परराष्ट्र मन्त्रीले, गृहमन्त्रीले त्यही सन्दर्भमा पठाएको इमेलको अहिलेसम्म कुनै पनि वास्ता गरेन। नक्सा देखाएर एमसीसी पास गर्न खोजिँदैछ। नक्सा देखाएर इन्डिया र अमेरिकाको आर्मीले नेपालको सर्वसाधारण नागरिकलाई मात्र होइन साथीहरू, कि राष्ट्रपतिलाई समेत गोली हानेर मार्यो भने पनि एमसीसीका कर्मचारी, एमसीसी मार्फत भित्रिने अमेरिकी र इन्डियन सेनालाई नेपालको कुनै पनि तहको कुनै पनि अदालतमा कहीँ पनि मुद्दा नलाग्ने व्यवस्था गरेको एमसीसी पास गर्नलाई खोजिँदैछ। तर यो अवस्था बीचमा पनि हामीले भन्दै आएका कुराहरू जे जे छन् ती कुराहरू 100% अहिलेसम्म लागू हुँदै आएका छन्। मतलब मैले भन्न खोजेको प्रमाणित हुँदै आएका छन्। हामीले नक्सामा टिस्टा र काङ्गडालाई समेट्नुपर्छ भनेका थियौँ। हामीले संविधानमै नेपालको मानचित्र राख्नुपर्छ भनेर अहिले होइन 50 सालदेखि भन्दै आएका थियौँ। संविधान सभाको दुइटै पहिलो र दोस्रो समेत संविधान सभालाई भनेका थियौँ, लेखेर दिएका थियौँ। अहिले त्यसको आवश्यकता पुरा हुँदैछ। हामीले राइट टु रिजेक्ट रिकलको व्यवस्था हुनुपर्छ भनेर नेपालको इतिहासमा पहिलो पटक औपचारिक रूपमा भन्दाखेरि मान्छेहरू हाँसेका थिए। अहिले त्यो कुरा प्रमाणित भएको छ। खालि मैले भन्न खोजेको के हो भने न मानवाधिकारवादी, न अभियन्ता, न राजनीतिक दलका नेता, न पत्रकार, कोही पनि कसैलाई पनि, एउटा पत्रकारलाई यसो भएको भए, किनकि यो सबैले देखाउँछ कि यिनीहरू एमसीसीको पक्षमा उभिने यी प्रतिपक्षी, राप्रपा, मधेसवादी सरकार सबै अन्ततः इन्डियाको दलाल नै त हो, अमेरिकाको दलाल नै त हो, जसले स्पष्टतः त्यसको धारा 6.8 र त्योसँग सम्बन्धित अनुसूची 5.2 समेतलाई हेऱ्यो भने एमसीसीको सुरक्षाकर्मी, एमसीसीसँग सम्बद्ध कुनै पनि कर्मचारीले नेपालको सर्वसाधारण नागरिक, राष्ट्रपति जसलाई पनि गोली हानेरै मारेछ भने पनि नेपालको कुनै पनि अदालतमा मुद्दा नलाग्ने व्यवस्था, रातो कार्पेट ओछ्याएर यसरी अमेरिकी इन्डियन सेनाहरूलाई नेपाल भित्राउन खोज्नेहरू नै ठुला राष्ट्रवादी। हामीले यो विषय लिएर सर्वोच्चमा जाँदा समेत सर्वोच्चले दर्ता नगरिकन राख्यो। अझै पनि कुराकानी भइरहेछ भनेर पटक पटक जवाफ दिइयो। त्यसरी दिएको मध्ये एउटा यहाँहरू सबैलाई फाइल पनि देखाउन सक्छु। स्थिति यो छ। तर जे होस्, अर्को एउटा महत्त्वपूर्ण साथीहरू, हामीले 20वटा देशमा स्वतन्त्र राष्ट्रिय अभियानका ऐतिहासिक रूपमा हामीले उठाउँदै आएका यी विषयहरू जसलाई कसैले अस्वीकार गर्न सक्दैन, संविधान सभा इत्यादिले, अहिलेका दलहरूले सबैले नमाने पनि सर्वोच्च अदालतले समेत यो यो काम गर्नु नत्र उन्नत लोकतन्त्र र पूर्ण प्रजातन्त्र, प्रत्यक्ष प्रजातन्त्र हुँदैन भनेर हामीले उठाएका चाहिँ मागहरू, विचारहरूमा सर्वोच्चले निर्देशनात्मक आदेश दिएर नै आज त्यो सारा देशवासीको सबको माग भएको छ, right to reject, right to recall। यस्तो अन्य धेरै छन् जसलाई हामीले निःशुल्क रूपमा चाहिँ निमुखा जनताहरूको चाहिँ कानुनी सेवा प्रदान गर्दै आएका छौँ। हामीले बलात्कार विरुद्धको आत्मरक्षाको तालिम देशभरि सञ्चालन गर्दै आएका छौँ। लगायतका हाइफा अवार्डदेखि लिएर विषादीयुक्त पदार्थ नेपाल सोझै ल्याउन खोज्दाखेरि सरकारले लगायतका यस्ता कैयौँ गलत निर्णयहरूलाई चाहिँ कानुनी लडाइँबाट रोक्दै आएका छौँ। वक्तव्य होइन कर्तव्य, भीड होइन विचार, केवल प्रचारबाजी होइन, एकदमै भित्र मनबाट आफूलाई सन्तोष लाग्ने गरिकनको काम हर एक नागरिकले गर्न सकिन्छ। हामी गर्दै आएका छौँ र पूर्व यो अभियानको टिमले, जो स्वतन्त्र राष्ट्रिय अभियान स्थापना गर्ने टिम हो, यसले कम्तीमा पनि 2 दशकदेखि यस्ता कामहरू गर्दै गर्दै, जति बेला यो प्रचार सामग्रीहरू इत्यादि केही पनि खासमा थिएनन्, सामाजिक सञ्जालहरू पनि, यो गर्दै गर्दै यहाँसम्म आउने क्रममा आज संसारको 20वटा देशमा स्वतन्त्र राष्ट्रिय अभियानका समर्थक शुभेच्छुकहरूका औपचारिक रूपमा समितिहरू निर्माण हुने क्रम र त्यसमा संयोजकहरू अहिले लागिरहनु भएको यो जानकारी साथीहरूलाई गराउँछु। हामीले व्यवस्थित रूपमा वेबसाइट मार्फत सबै जोडिने साथीहरूको एकदमै स्पेसिफिक युनिक आइडी नम्बर सहित प्राप्त हुने गरी तपाईँले इमेल गर्ने बित्तिकै तपाईँलाई प्रमाणपत्र सहित आउने, तर त्यो रुजु हुन्छ एकपटक यदि त्यो पूर्व शासकहरूलाई फर्काउने र संसदवादी पुरानै व्यवस्थालाई बचाइराख्ने मान्छे हो भने हामी चाहिँ दिँदैनौँ। 20वटा देशमा अनि विभागहरू 20वटा, डाक्टर, पाइलट, इन्जिनियर, वकिल, मजदुर, किसान, विद्यार्थी, सम्पूर्ण कलाकार लगायतको गरेर 20वटा विभागहरू। त्यसै गरी लगभग सबैजसो जिल्लामा, अब केही जिल्लाहरूमा बाँकी छ, तदर्थ रूपमा त साथीहरू हुनुहुन्छ, सम्पर्क समितिको रूपमा चाहिँ हुनुहुन्छ, तर जिल्लामै समिति गठन गर्ने केही जिल्लाहरूमा बाँकी छ। र म सम्पूर्ण साथीहरू यसअघि जसले कमेन्ट गर्नुभएको छ यसैसँग सम्बन्धित भिडियोमा, त्यसमा कमेन्ट गर्नेहरूले गरिरहन परेन, तर अहिलेका लागि अब केही जिल्लाहरूमा हामी जो पुग्न खोज्दैछौँ त्यहाँ सम्पर्क साथीहरू हुनुहुन्छ, संयोजन गरिरहेको हुनुहुन्छ। खालि सम्पूर्ण विभागमा, सम्पूर्ण अरू देशहरूमा, सम्पूर्ण जिल्लाहरूमा नगर समिति, वडा समितिहरू समेत निर्माण भइरहेका छन्, यहाँले देख्नु भएको छ। ती सबैमा विचारमा स्पष्ट नभएका मान्छे हामी केही समय परीक्षण कालमा राखेर मात्र निश्चित गर्छौँ। बरु कुनै जिल्लामा हामीलाई नभए पनि हुन्छ, हामीलाई धेरै भिड चाहिएको छैन, हामीलाई चाहिएको छ हर एक यो देशको नागरिक अबको उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्रको संस्थापक हो। त्यसैले हामी अरू पार्टीहरू, अभियानहरू इत्यादि जस्तो कहीँ कतै एउटा ब्याङ्कटमा, होटेलमा 100-200 जना भेला भएर घोषणा गरिहाल्ने खालको होइन। देशभरिका नागरिकहरूको र विदेशमा समेत रहेकाहरूको स्पष्ट रूपमा सम्मति, अनुमति, उहाँहरूको संलग्नताबाट अहिलेसम्म हामीले सार्वजनिक गरेको अवधारणा पत्रलाई पनि संशोधन गर्नु परेछ भने गरेर त्यसलाई वैधानिकता दिएर देशैभरिका नागरिकहरूको डिजिटल हस्ताक्षर हुनेछ हामीसँग राखेर हामी प्रस्तुत गर्नेछौँ। र हामी यी सबै विभाग, जिल्ला, देश, वडा, नगर लगायतका समितिहरूमा, प्रदेश समितिहरूमा अहिलेसम्म 90% साथीहरू एकदमै युवा साथीहरू हुनुहुन्छ। 90% हामीलाई अनुभवी पूर्व शासक, पूर्व प्रशासक, पूर्व राजनीतिक दलहरूमा अनुभव भएका, पूर्व प्रहरी, पूर्व सैनिक, पूर्व निजामती, यस्तो पूर्वहरूलाई सम्मान गर्दै, तर उहाँहरू अनुभवी भए पनि खराब व्यवस्थाको अनुभव छ उहाँहरूसँग। त्यसैले हामीले एकदमै युवा साथीहरू 90% सबै समितिहरूमा समेटेका छौँ। 90% युवा साथीहरू हुनुहुन्छ, तर अहिलेको सचिव, अहिलेको प्रधानमन्त्री, अहिलेको राष्ट्रपति, अहिलेका न्यायाधीशहरूलाई समेत चुनौती दिन सक्ने गरिकनको ज्ञान, सिप, क्षमता, अध्ययन योग्यता, विशिष्टता भएका साथीहरू हुनुहुन्छ आफ्नो क्षेत्रमा। नेपालमा पञ्चायतकालभरि 31 देखि 39 वर्षसम्मका मात्रै मन्त्री प्रधानमन्त्रीहरू थिए। एकजना कीर्तिनिधि विष्ट सबभन्दा बुढो 43 वर्षको हुनुहुन्थ्यो। 1990 अर्थात् 2046 सालपछि को कति वर्ष जेल बसेको त्यो नै योग्यता बनेर नेपालमा बुढाबुढीहरूले शासन गर्न थाले, बुढाबुढी तन्त्र सुरु भयो। तर यो मैले शब्द गलत ढङ्गले भनेको होइन, बुढाबुढी एकदम वार्धक्य जीवनमा रहनुभएकाहरूलाई म शिर एकदमै पाउमै राखेर प्रणाम गर्छु, आशीर्वाद र शुभकामना चाहन्छु।
तर खराब बुढाबुढीहरूलाई होइन, पहिल्यै भनेको छ। अनुभवीहरूलाई सम्मान गर्छौँ, खराब अनुभवीहरूलाई होइन। त्यसैले हामीले यस्ता खराब अनुभवीहरू चाहिएको छैन, युवा साथीहरू चाहिएको छ। अनि असल अनुभवीहरूलाई एकदम प्रणाम गरेर उहाँहरूको ज्ञान, बुद्धि, विवेक, क्षमता हाम्रो मुलुकको सम्पत्ति हो, त्यसबाट सिक्दै शिक्षा लिँदै हामी अगाडि बढ्छौँ। त्यसैले एकदम युवा साथीहरू, जति साथीहरू यसपूर्व क्रान्तिको नाममा रगत खेर फाल्नुभयो र यही विदेशीका दलालहरूको शासन दलहरू अभियानहरू जन्माउनका लागि मात्रै त्यो रगत काम लाग्यो। रातो रगत पोखिएको माटोमा काला फुलहरू जन्मिए साथीहरू। हामी फेरि रातो रगत बगाएर काला फुलहरू जन्माउन चाहन्नौँ। त्यसैले सबै जिल्लाका साथीहरू जो छुट्नु भएको छ, यसपूर्व कमेन्ट गरिसकेका साथीहरूले गर्नु परेन, छुट्नुभएका साथीहरूले तल कमेन्टमा आफ्नो नाम, ठेगाना, अहिलेको ठेगाना, जन्मिएको अनि आफ्नो क्षमता, योग्यता वा रुचि के हो। रुचि भएको विषयमा क्षमता र योग्यता हुनैपर्छ भन्ने छैन, तर रुचि भएपछि क्षमता र योग्यता बन्छ। त्यसैले रुचि, योग्यता, क्षमता वा आफू अहिले संलग्न भइरहेको फिल्ड, यति चार पाँचवटा कुराहरू मात्रै चार पाँचवटा बुँदामा मात्रै लेखेर तल कमेन्ट गरिदिनु होला। हामी सबै सबै जिल्लामा पुरा गर्न लागिरहेका छौँ। अहिलेको यो भिडियोको साथीहरूको लागि यही विशेष अनुरोधका लागि हो कि अब केही जिल्लामा मात्रै बाँकी हामी छौँ, जहाँ सबै जिल्लामा फेरि संयोजक र सम्पर्क साथीहरू चाहिँ हुनुहुन्छ सम्पर्क समितिको, तर जिल्लालाई नै हामीले तदर्थ समितिलाई पूर्णता दिनुपर्ने भएकोले अब केही समयपछि हामी यहाँहरूलाई त्यो वेबसाइट उपलब्ध गराउनेछौँ। त्यो वेबसाइटमा यहाँले भर्नुभएका विवरणका आधारमा सधैँभरिलाई युनिक एउटा चाहिँ नम्बरसहित प्राप्त हुनेछ। त्यो नम्बर तपाईँले हाम्रो सिस्टममा हान्ने बित्तिकै तपाईँको सम्पूर्ण विवरण, तपाईँसँग सम्बन्धित सम्पूर्ण विवरण प्राप्त हुनेछ। यो विवरण भनेको व्यक्तिगत विवरणलाई डिस्क्लोज गर्ने होइन, व्यक्तिगत विवरणलाई तपाईँको चाहिँ पर्दाफास गर्ने, अरूको लागि खोलिदिने होइन। स्वतन्त्र राष्ट्रिय अभियानसँग जोडिएका विषयहरूलाई मात्र हो। र म साथीहरूलाई पुनः एकपटक जति बाँकी हुनुहुन्छ स्वतन्त्र राष्ट्रिय अभियानमा जोडिनका लागि चाहनुहुने साथीहरूलाई तल कमेन्टमा राखिदिनु हुनका लागि आग्रह गर्दछु र विशेष आग्रह यो गर्छु कि मुलुकमा रगत बगाएर ल्याएको यो व्यवस्थाले अयोग्य भनेका पूर्व जति पनि लडाकु साथी, योद्धा साथीहरू हुनुहुन्थ्यो, त्यो मधेस आन्दोलनमा होमिनु भएको तर मुलुकलाई जुन हविगतमा यिनै नेताहरूले ल्याइ पुर्याए, ती साथीहरू साँच्चै अबको साँचो उन्नत लोकतन्त्र र प्रत्यक्ष प्रजातन्त्र भनेको जनताले सोझै आफ्नो शासक चुन्न पाउने दुई दलीय प्रणाली, 18 देखि 24 वर्षसम्मका सबै युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राख्नुपर्छ भनेर ठान्ने सबै साथीहरूलाई जो मधेस आन्दोलनमा होमिनु भएको थियो र अहिले नेताहरूलाई देश लुट्ने ठाउँमा पुग्ने सिँढी बनेर बनाइदिएर जानी नजानी अवहेलित अवस्थामा हुनुहुन्छ, जो पूर्व जनमुक्ति सेनाको नामबाट यी नेताहरूले देश बेच्ने जुन अहिले कार्य गरिरहेका छन्, यो वातावरण जानी नजानिकन उहाँहरूले बनाउनु भयो, इमान्दारीपूर्वक साँच्चै राम्रो व्यवस्था आउँछ होला भनेर ठान्नु भएको थियो, अहिले यसै हुनुहुन्छ। उहाँहरू समेतलाई सम्पूर्ण जाति, वर्ग, धर्म, भाषाका साथीहरूलाई एकपटक हामीले यो पुरा गर्न लागेको यो अभियानको यतिका वर्षबीचमा यहाँसम्म ल्याइ पुर्याएको, अब यहाँहरूलाई कमेन्टको रूपमा यदि सहमत हुनुहुन्छ भने जोडिनका लागि राखिदिन आग्रह गर्छौँ। हाम्रो सङ्गठन विभागले यहाँहरूलाई सोझै सम्पर्क गर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा, संसारमा एउटा मात्रै यस्तो वैचारिक शक्ति स्वतन्त्र राष्ट्रिय अभियानको रहेको छ जसमा कुनै एउटा व्यक्ति, कुनै दुई चारवटा व्यक्ति संस्थापक हुँदैन। यसको पहिलो राष्ट्रिय सम्मेलन अब चाँडै नै हुँदैछ। त्यसैले मैले साथीहरूलाई कमेन्टमा आफ्नो नाम, कन्फर्म गर्नका लागि हामी यसलाई सिस्टममा राखिसकेपछि त्यसले कम्प्युटरले देखाउँछ, हाम्रो सफ्टवेयरले, र तपाईँले कति बजेर कति मिनट जाँदाखेरि त्यहाँ इन्ट्री गर्नुभएको थियो भन्ने कुरा पनि देखिन्छ। त्यसैले हामी यो राष्ट्रिय सम्मेलन हुनु पूर्व संसारैभरि जति साथीहरू जोडिनु भएको छ अहिलेसम्मको, अब जोडिनुहुन्छ, उहाँहरू पनि यो अभियानको संस्थापक हो। हामीले विधानमै, हाम्रो दस्तावेजमै हामी सारा जनताले स्थापना गरेको विचार भएको हुनाले, सारा जनताले यसलाई सुस्थापित गरेको विचार भएको हुनाले, यो जनताको विचार भएको हुनाले हामी जनताहरू सबै यसको संस्थापक हुनेछौँ। यहाँ कोही संस्थापक, कोही एउटा यो विचारको तपाईँको चाहिँ अभ्युदय गराएर लिएर आउने मान्छे, प्रवर्तक त्यस्तो हुने छैन। तपाईँ हामी सबै यसको प्रवर्तक हो, किनकि कसै न कसैले यसको एउटा अभिप्रेरणा लिनु पर्यो, साथीहरूलाई घचघच्याउनु पर्यो, काम त्यति मात्रै हो। मैले यहाँबाट घचघच्याउँछु, त्यो 10 वर्ष अगाडिदेखि घचघच्याउँदै लिएर आएँ। मभन्दा अगाडि अरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सम्पूर्णप्रति सम्मान छ। र अब यसपछि तपाईँहरूले यो विचारलाई अगाडि बढाउनु पर्ने भएको हुनाले तपाईँ हामी सबै यसको पहिलो राष्ट्रिय सम्मेलन हुनु पूर्व मेरो मनमा पनि त्यही विचार थियो, तपाईँको मनमा पनि त्यही विचार छ कि उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, सांसदहरूले सरकार बनाउन ढलाउन नपाउने व्यवस्था, परचक्रीहरूले विदेशीहरूले सरकार ढाल्ने र बनाउने यो परलोकतन्त्र, यसलाई अन्त्य गर्नुपर्छ भन्ने तपाईँ सबैको मनमा थियो नि। खालि त्यो विचार हामी तपाईँको पनि मनमा थियो, मेरो पनि मनमा थियो। हामी एकै ठाउँ बनेर यसलाई सङ्गठित रूपमा अगाडि बढाउँ भन्दा भन्दै आज 20वटा देश, 20वटा विभाग तपाईँको चाहिँ लगभग यति धेरै चाहिँ स्वतस्फूर्त रूपमा अन्य विचारमा उनीहरूले पनि यो विचारमा वास्तवमा सही रहेछ भनेर चाहिँ आइरहनु भएको छ। तपाईँहरूलाई थाहै छ कि अब नाम लिन गाह्रो छ, धेरै धेरै पार्टीका पछि यहाँहरूले रिक्वेस्ट गर्नुभयो भने म बताउँछु। केन्द्रीय परिषदका सदस्यहरू, केन्द्रीय सदस्यहरू अन्य पार्टीका तर्फबाट हामी कहाँ आउनुभएको छ। हामीले कतिपय त विज्ञप्ति पनि जारी गरेका छौँ, यहाँहरूले देख्नु भएको छ, उहाँहरूले आफै विज्ञप्ति जारी गर्नुभएको छ। तर उहाँको मनमा त्यही विचार थियो, तपाईँ साथीहरूको पनि मनमा त्यही विचार छ भने नेता म अर्को नेता कोही होइन, नेता हामीले बनाएको कागज हो। जुन कागजमा हाम्रो अवधारणा लेखिएको छ त्यो कागज तपाईँ हामी सबैको नेता हो। त्यसैले तपाईँ हामी सबैले यो निर्माण गरिरहेको विचारमा अलिअलि केही हाम्रा सुझावहरू दिँदै यसलाई अगाडि बढाउने भएको हुनाले तपाईँ आज मात्रै जोडिनु भयो, भोलि मात्रै जोडिनु भयो भने पनि तपाईँको नाम संस्थापकको रूपमा लेखिनेछ। तपाईँको र मेरो उत्तिकै हक हुनेछ त्यसमा, किनकि तपाईँ र म दुवैले यो विचार आफ्नो मनमा राखेका थियौँ र अहिले यसलाई संस्थागत मात्रै गरिरहेको हो। त्यसो भएको हुनाले तपाईँ हामी सबै संसारमा एउटा मात्र यस्तो वैचारिक शक्ति जसमा पहिलो राष्ट्रिय सम्मेलन हुने बेलासम्म इतिहासदेखि जोडिँदै आएका सबै मान्छेहरू संस्थापकको रूपमा नाम लेखिनेछ। म यस्तो विचारको संस्थापकको रूपमा तपाईँ साँच्चै उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र चाहनुहुन्छ। अहिले फेरि हामीले उठाएको विषय त यति महत्त्वपूर्ण रूपमा आएको छ कि 18 देखि 24 वर्षसम्मका युवाहरूलाई अनिवार्य सैनिक स्वयंसेवामा राखिनुपर्ने विचार, योसँग फेरि अरू धेरै कुराहरू जोडिएको छ। स्वास्थ्य, शिक्षा, मनोरञ्जनदेखि लिएर तपाईँको जिमखाना, स्विमिङ पुल लगायत सम्पूर्ण राज्यले चाहिँ ब्लकहरूमा राखेर उनीहरूलाई उपलब्ध गराउने नागरिकहरूलाई धेरै लामा विषयहरू छन्, म त्यतातर्फ अहिले जान्न। यो अनिवार्य सैनिक स्वयंसेवाको व्यवस्था त संसारका धेरै देशहरूमा छ र हामी कहाँ त्यो अझ बढी महत्त्वपूर्ण रूपमा आवश्यक छ भनेर पनि स्थापित भइसकेको छ। साथीहरूलाई पुनः अन्त्यमा म सम्पूर्ण मधेस आन्दोलनमा होमिएका साथीहरू जसको रगत खेर गयो, उहाँका परिवारहरू यो जनयुद्धको नाममा यस्तो धोखापूर्ण जो निर्णय एउटा निष्कर्षमा गलत ढङ्गले ल्याइ पुर्याए, यो नाममा आफ्नो व्यक्तिगत जीवन पनि फरक ढङ्गले मात्रै सबल हुनुपर्ने, अर्थात् अन्य भाषामा भन्नुपर्दाखेरि डिफरेन्टली एबल बनेर बस्नुपर्ने लगायत सम्पूर्ण पूर्व जनमुक्ति सेनाका, बहिर्गमित सेनाका, मधेस आन्दोलनमा मधेसको यो ज्यानको पनि परवाह नगरिकन लड्ने परिवारका साथीहरू जति रहनुभएको छ उहाँहरू समेतलाई म विनम्रतापूर्वक यो स्वतन्त्र राष्ट्रिय अभियानमा साझा रूपमा सबै लागौँ।
साँच्चै सम्पूर्ण जनताले सोझै छान्ने व्यवस्था त तपाईँ हाम्रो सबैको हो नि त। 18 देखि 24 वर्षसम्मका युवाहरूलाई अनिवार्य सैनिक सेवामा राख्नु भनेको त हिमाल पहाड तराई कसैका लागि विभेद नगर्नु हो नि त। यी लगायतका धेरै कुराहरू छन्। विचारमा स्पष्ट हुने साथीहरूलाई चाहिँ म पुनः विनम्रतापूर्वक एकपटक तल कमेन्टमै राखिदिएर, पहिला पहिला जङ्गलबाट युद्ध गर्थे, अहिलेको जङ्गल इन्टरनेट हो, अहिलेको जङ्गल साइबरनेटिक्स हो। त्यसो भएको हुनाले यो जङ्गलबाट हामीले यति लामो समयदेखि गर्दै आएका कामहरूलाई भित्रभित्रै बसेर संस्थागत गरिसकेका छौँ र साथीहरू सङ्गठित हुने क्रम जारी छ। म सङ्गठित हुन आफ्नो नाम, ठेगाना, सम्पर्क नम्बर, आफ्नो रुचि, आफ्नो विशेषता छोटकरीमा लेखिदिनु हुनका लागि आग्रह गर्दछु। यहाँहरू सबैप्रति सम्मान व्यक्त गर्छु, नमस्कार गर्छु, प्रणाम गर्छु।